दर्शकवृन्द नमस्कार। आज हुँदै गरेको नेपाल र वेस्ट इन्डिजको दोस्रो खेलको पहिलो हाफ समाप्त भएसँगै वेस्ट इन्डिजले नेपाललाई 161 रनको टार्गेट पेश गरेको छ। टस जितेर ब्याटिङ रोजेको वेस्ट इन्डिजले 7 विकेट गुमाउँदै 160 रन बनाएको थियो। टस हार्दै सुरुमा बलिङ गरेको नेपालको बलिङ आज सोचाइभन्दा पनि उत्कृष्ट रहेको देखिन्छ। पहिलो दिन खेलेका केही खेलाडी फेरबदल गरी खेलाइसँगै आज सागर ढकाल, आकाश चन्द, लोकेश बम तथा आरिफ शेखलाई मौका दिएको थियो। जसमध्ये आज बलिङमा उत्रेका सागर ढकाल र आकाश चन्दले निकै उत्कृष्ट बलिङ गर्न सफल रहे भने अब बम र आरिफको ब्याटिङ कस्तो रहला त्यो भने केही बेरमा थाहा हुने नै छ। अब कुरा गरौँ आज नेपाली बलरको बलिङ कस्तो रह्यो भनेर। भिडियो लाइक, कमेन्ट, सेयर तथा च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुरुमा बलिङमा उत्रेको नेपालले टी20मा आज सम्मकै उत्कृष्ट बलिङ गर्यो भन्दा फरक नपर्ला। आज सागर ढकालले मात्र 4.75को इकोनोमीमा 19 रन खर्ची 2 विकेट लिन सफल रहे। त्यस्तै कुशल भुर्तेलले 5.50को इकोनोमीमा 4 ओभर खेल्दै 2 विकेट लिन 22 रन खर्चे। कुशल मल्लले 5.75को इकोनोमी 4 ओभर खेल्दै मात्र 23 रन खर्चे र आफ्नो उत्कृष्ट बलिङ क्षमता प्रदर्शन गरे। सोमपाल कामीले 2 ओभर खेल्दै 18 रन खर्ची 1 विकेट लिए भने दिपेन्द्र सिंह ऐरीले 3 ओभर खेल्दै 39 रन खर्ची 1 विकेट लिए र आकाश चन्दले पनि 3 ओभरमा 39 रन खर्चिए। यससँगै वेस्ट इन्डिजले 160 रन बनाउन सफल रह्यो। नेपालले 161को टार्गेट प्राप्त गर्यो। यो टार्गेट चेज गर्न नेपालले 8को रन रेटमा खेल्नुपर्नेछ। नेपालले पहिलो खेल 205को टार्गेट चेज गर्दै जित दर्ज गरेको थियो। अब आज नेपालको खेल तथा ब्याटिङ कस्तो रहला त्यो भने केही बेरमा थाहा हुने नै छ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।